स्वास्थ्य चौकी फेदाब 2 ओयाकजुङमा प्रयोगशाला सेवा ल्याब सर्भिसको आज एक कार्यक्रमका बीच उद्घाटन गरिएको छ। उक्त ल्याब सर्भिसको फेदाब गाउँपालिकाका अध्यक्ष केशव प्रसाद भेटवालले उद्घाटन गर्नुभएको हो। विगत लामो समयदेखि स्वास्थ्य चौकीहरूमा ल्याबको आवश्यकता महसुस गरिएको र फेदाब गाउँपालिकाले 2081-82 को वार्षिक योजनामा ल्याब स्थापना कार्यक्रम अन्तर्गत उक्त कार्यक्रम गरिएको फेदाब गाउँपालिकाका अध्यक्ष केशव प्रसाद भेटवालले बताउनुभयो।
यो विगत लामो समयदेखि हाम्रो स्वास्थ्य चौकीहरूमा ल्याबको आवश्यकता महसुस भइसकेपछि फेदाब गाउँपालिकाले 81-82 को वार्षिक योजनामा फेदाब गाउँपालिकाको वार्ड नम्बर 2 आेयाक्जुङ स्वास्थ्य चौकी र फेदाब गाउँपालिका वार्ड नम्बर 5 इसिबु स्वास्थ्य चौकीमा ल्याब स्थापना भन्ने कार्यक्रम अन्तर्गत ल्याब आज हामी फेदाब गाउँपालिका वार्ड नम्बर 2 मा रहेको स्वास्थ्य चौकीमा ल्याबका सबै इक्विपमेन्टहरू तयारी अवस्थामा र चाहिने सामग्रीहरू ल्याएर आज उद्घाटन गर्ने कार्यक्रम छ। अब यसको हाम्रो अर्को वर्ष हामी बाँकी रहेका ठाउँहरूमा बाँकीभन्दा एउटै मात्रै ठाउँमा रहन्छ, त्यो फेदाब गाउँपालिका वार्ड नम्बर 3 को जलजलेमा, अर्को वर्ष जलजलेमा गर्ने गरी अब आज हामीले यो 2 नम्बर वार्डको ल्याब प्रयोगशालालाई उद्घाटन गर्छौँ। अब फेदाबको वार्ड नम्बर 2 मा रहने र ल्याबसँग रोगहरूको पहिचान गरी यहाँका जनताहरूले सुविधा पाउने कुरा म यहाँ 2 नम्बर वार्डका विशेष गरेर फेदाब वार्ड नम्बर 2 का आमा बुवा दाजुभाइ दिदीबहिनीहरूमा यो सेवा लिन र यहाँ हाम्रो सञ्चालन भएको कुरा पनि जानकारी गराउँछु। र यो हाम्रो चाहिँ प्राविधिकहरू अलिक कम भएको कारणले फेदाब गाउँपालिका वार्ड नम्बर 2 को वायाकजुङमा आइतबार सोमबार ल्याबको काम हुन्छ र मङ्गलबार र बुधबार इसिबु स्वास्थ्य चौकीमा हुन्छ र बिहिबार र शुक्रबार सम्दु स्वास्थ्य चौकीमा ल्याब सञ्चालन हुने कुरा पनि म यस मिडिया मार्फत सम्पूर्ण फेदाबवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई जानकारी गराउन चाहन्छु।
यस्तै अहिलेको नयाँ स्थानीय सरकार बहाली भएसँगै विभिन्न स्रोत साधनहरू, मानव स्रोत, जनशक्ति, अन्य औजार उपकरण र केमिकलहरूको व्यवस्थापनका लागि पहल प्रयत्नका कामहरू भइरहेको फेदाब गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत विष्णु प्रसाद आचार्यले बताउनुभयो।
विभिन्न स्रोत साधनहरू, मानव स्रोत, जनशक्ति, त्यस्तै गरेर यो चाहिँ केमिकलहरू, अन्य उपकरण, औजार उपकरणहरूको व्यवस्थापन गर्दै हामीले यो वर्षदेखि चाहिँ आेयाक्जुङ र इसिउमा थप चाहिँ ल्याबको सेवा काम अगाडि बढाएका छौँ। र यसको लागि चाहिँ हामीले यो आेयाक्जुङ स्वास्थ्य चौकी र इसिउ स्वास्थ्य चौकीको लागि चाहिँ दुई थान माइक्रोस्कोप यसै वर्ष करिब 1,07,000 कति परेको छ क्यारे एउटालाई, दुईटा माइक्रोस्कोप र 3 लाख भन्दा केही बढीको केमिकलहरू खरिद गरेर सम्बन्धित स्वास्थ्य चौकीमा पुर्याइसकेको अवस्था छ। र हाम्रा दुईजना ल्याब टेक्निसियनहरू अहिले फेदाब गाउँपालिकामा हुनुहुन्छ र उहाँहरूलाई चाहिँ आलो पालो गर्दै हामी कम्तीमा पनि हप्तामा 2 दिन चाहिँ एउटा स्वास्थ्य चौकीमा यो ल्याबको टेक्निसियनलाई पठाएर सेवा दिने हाम्रो उद्देश्य रहेको छ।
स्वास्थ्य चौकीहरूमा प्रयोगशाला सेवा ल्याब सर्भिस सञ्चालनमा आएसँगै स्थानीयले विभिन्न टेस्टहरू गर्नका लागि अन्यत्र जान नपर्ने स्वास्थ्य संयोजक नरेन्द्र प्रसाद देवले बताउनुभयो।
यो यहाँको जनताहरूले यो ल्याब प्रयोगशालाबाट विभिन्न टेस्टहरू हुन्छ, जस्तो ब्लडको जाँच, पिसाबको जाँच, स्टुलको जाँच। त्यसमध्ये ब्लडको जाँचमध्ये सबभन्दा इम्पोर्टेन्ट छन् सुगरको जाँच। सुगरको जाँचको लागि यहाँका जनताहरूले फेदा अस्पताल पुग्नु पर्थ्यो। फेदा अस्पताल पुग्न पनि 2 घन्टा लाग्छ र अब यहीँ फेदा 2 का बिरामीहरूले अब यहीँबाट सेवा हुन्छन् र फेरि सुगरको साथसाथै सिबिसी टेस्ट हुन्छ, ब्लड ग्रुपिङ हुन्छ, आरएफटी टेस्ट हुन्छ, बिलिरुबिन टेस्ट हुन्छ, क्याल्सियमको टेस्ट हुन्छ, साथसाथै युरिक एसिडको पनि टेस्ट हुन्छ, लिक्विड प्रोफाइलको टेस्ट हुन्छ, एचआइभीको टेस्ट पनि हुन्छ र एनसीको प्याकेज जति टेस्टहरू हुन्छन् ब्लडमा सबै कुराहरू सबै टेस्टहरू हुन्छन्, साथसाथै युरिन टेस्टहरू पनि हुन्छ र स्टुल टेस्ट पनि हुन्छ। र यो टेस्टहरू भइसकेपछि र कुनै पनि रोगको डायग्नोसिस गर्न, निदान हुनको लागि धेरै सहज हुन्छ र यहाँको जनताहरूले धेरै सुविधा पनि पाउनुहुन्छ र उहाँहरू टाढाबाट फेदा अस्पतालमा जुन 2 घन्टा लाएर जुन टेस्ट गर्नको लागि जानुहुन्छ, जाँचको लागि जानुहुन्छ, त्यसबाट उहाँहरूले त मुक्त हुनुहुन्छ र यहीँ सुविधा पाउने भएपछि यहाँ हाम्रो फेदाप वडा नम्बर 2 का बिरामीहरूले धेरै सुविधा पाउनुहुन्छ र यस।